दुईवटा समाचार आजको, एउटा गुड न्युज, अर्को ब्याड न्युज। यो पनि याद राख्नुहोस्, गुड न्युज सुन्न साथ नै दङ्ग पर्न आवश्यकता छैन, किनकि जहाँ गुड न्युज हुन्छ त्यहीँ ब्याड न्युज पनि हुन्छ। अनि ब्याड न्युज सुन्दा डराउनु पर्दैन, किनकि जहाँ ब्याड न्युज हुन्छ त्यहाँ गुड न्युज पनि जोडिएको हुन्छ। फरक यति मात्रै, गुड न्युज आउँदा गुड अगाडि आउँछ, ब्याड पछाडि आउँछ। ब्याड न्युज आउँदा ब्याड अगाडि आउँछ, गुड पछाडि आउँछ। जो मान्छेले यो सच्चाइ, यो सत्यलाई बुझेको हुन्छ, ऊ संसारको कुनै पनि उथलपुथलले दुखी हुँदैन, ऊ दुःखमा आत्तिँदैन र सुखमा मात्तिँदैन। अतः मैले गुड न्युज भनिरहँदा ब्याड न्युज त्यहाँ छँदैछ, खोजे देखिने कुरा हो। ब्याड न्युजबाट सुरु गरौँ, किनकि ब्याड पछि आउने गुड हो। ब्याड न्युज के हो भने यो सालको गर्मी ग्लोबल वार्मिङको कारणले गर्दा यो सालको गर्मी संसारको अधिकांश भागमा 50 डिग्री नाग्नेछ र कतै कतै 70 पनि पुग्नेछ। काठमाडौँमा या नेपालमा पहाडीतिर 30 डिग्री, म्याक्सिमम 35 डिग्रीमा सुत्न गाह्रो हुन्छ, छटपट हुन्छ मान्छे। तराईतिर 40-45 डिग्री चलिरहेको हुन्छ। अब सिधै एकमुष्ट सबैलाई 50 डिग्री र कतै कतै 70 डिग्रीको अनुमान गरेको छ एउटा न्युज अनुसार। यो सबैको लागि पीडादायक क्षण हो, यसमा शङ्का छैन। शारीरिक रूपमा धेरै पीडा भयो भने मानसिक रूपमा पनि यो ब्याड न्युज हो यो सालको। अब गुड न्युज भर्खरको के हो भने लियाङ वेनफेङ भन्ने एकजना चाइनिज 41 वर्षको केटोले च्याट जिपिटी भन्दा पावरफुल डिप सिक भन्ने एआई बनाएर सारा संसारको च्याट जिपिटीको मार्केटलाई खाइदिएको छ। यो सस्तो, यो छिटो, यो च्याट जिपिटी भन्दा पावरफुल। यसले टेक वर्ल्डको जुन स्टक मार्केट हो त्यसलाई स्वाट्टै झारिदिएको छ। टेक वर्ल्डमा हलचल मचेको छ। संसारभरलाई फेरि एकचोटि चाइनाले टपेको छ। यो गुड न्युज यस अर्थमा पनि, किनकि बाहिरको संसार कम्पिटिसनको संसार हो, जहाँ व्यापारीहरूले जति बढी कम्पिटिसन गर्छन् त्यति नै ग्राहकहरूले सस्तोमा सुविधा सामान पाउने गर्दछन्। यस अर्थमा यो संसारभरका मान्छेको लागि चाइनाले अमेरिकाको वर्चस्वलाई एक किसिमबाट ध्वस्त पारिदिएको छ अनि यसको फाइदा मान्छेलाई हुनेछ नै, सबैलाई। यसकारण यो सबैको लागि गुड न्युज छ। अनि एउटा बुझ्नै पर्ने कुरा के हो भने यस्तो एआई बनाउनको लागि बिलियन्स अफ अरबौँ अरब डलर लाग्छ यो स्टार्टअपको लागि, अरबौँ अरब डलर। जबकि यो चाइनिज, यो फेङले लियान वेङ फेङ भन्दै मुखको एक्सर्साइज हुने, लियाङ वेङ फेङ फेङले मात्र 60 लाख डलरमा बनाइदिए, नम्बर एक। नम्बर दुई, यस्तो एआई बनाउन वर्षौँ वर्षको वैज्ञानिकहरूको अध्ययन अनुसन्धान लाग्ने गर्थ्यो। यसपालि यिनले मात्र 2 महिनामा तयार पार्थे। यो चमत्कार हो। अनि यो गुड न्युज यस अर्थमा पनि हो कि वर्षौँ वर्ष लाग्ने, अरबौँ अर्ब लाग्ने कुरालाई यति छोटो समयमा, यति थोरै रकममा फेङले बनाइदिए। यसबाट हामी सबै मान्छेले प्रेरणा के लिन सकिन्छ भने त्यही पावरफुल एआई अहिले जुन लेटेस्ट एआईको रूपमा आएको छ त्यसमा टेकेर त्योभन्दा छिटो, त्योभन्दा सस्तोमा पनि अब बन्ने द्वार खुल्छ। र यसरी एआई जति छिटो अगाडि बढ्छ त्यति ग्लोबल वार्मिङको समस्यालाई सम्बोधन गर्ने उपाय पनि यही एआई भित्रबाट निस्कन्छ। त्यसकारण एकातिर ग्लोबल वार्मिङ जो भनिएको छ 50 डिग्रीभन्दा बढी जाँदै 45 डिग्रीमा मान्छे मर्छन्, 50 डिग्रीमा अझ बढी मर्छन्, 70मा पुगेपछि त कति बाँच्छन् भन्ने सोध्नुपर्ने हुन्छ। अनि यसको जवाफ पनि यस्तै एआईले नै दिन सक्छ।
र बाटो यसैले देखाउन सक्छ र यस्तै एआईमा टेकेर नै ग्लोबल वार्मिङको जवाफ पनि खोजिने भएकोले एकातिर ब्याड न्युज छ र अर्कोतिर गुड न्युज छ। ती दुवै जुम्ल्याहा हुन्, याद राख्नुहोस्, गुड न्युज र ब्याड न्युज दुवै जुम्ल्याहा हुन्। यो बाहिरको गुड न्युज र ब्याड न्युजको सवाल कम, भित्रको हाम्रो जीवनको गुड न्युज र ब्याड न्युजको सवाल बढी सान्दर्भिक हुन्छ हाम्रो लागि, किनकि हामी छोरा बिग्रियो भनेर बहुत पीडित हुन्छौँ, this is the bad news हो। श्रीमती बरालिन बहुत पीडित हुन्छन्, ब्याड न्युज। श्रीमान चिप्ले, ब्याड न्युज हो। यस्ता ब्याड न्युज त हरेक दिन मान्छेले झेलिरहेका हुन्छन् अनि यही ब्याड न्युजको कारण रक्सी पसल बढी खुल्छ, किनकि एकातिर मान्छे जति पीडित हुन्छन्, अर्कोतिर मान्छे रक्सी बेचेर धनी हुन्छन्, ड्रग्स बेचेर धनी हुन्छन्। उनीहरूको लागि त गुड न्युज भयो नि यो। मान्छे बिग्रियो भन्नासाथ ओहो व्यापार सप्रियो भन्ने अर्थ लाग्छ। मान्छे सप्रियो भन्नासाथ फेरि ब्याड न्युज हुन्छ कति मान्छेलाई, अब रक्सी पसल कम चल्ने भयो, ड्रग्स कम बिक्ने भयो। त्यसकारण ब्याड न्युज र गुड न्युजले दुवैतिर, एकातिर ब्याड न्युज आयो कतिलाई गुड न्युज भइदिन्छ, एकातिर गुड न्युज आयो कतिलाई ब्याड न्युज भइदिन्छ। त्यसकारण यहाँ हामीले यो आजको प्रवचनको विषय सुरु त गरेँ मैले लियाङ वेन फेङबाट, अलि समय लाग्छ सिक्नलाई, उच्चारण सिक्नलाई, मन्त्रबाट सजिलो लाग्छ, चाइनिज भाषा हामीलाई गाह्रो लाग्छ त्यो अनुभव नभएको कारणले गर्दा। खैर, यसबाट सिक्नै पर्ने कुरा फेरि पनि के हो भने जहाँ जहाँ ब्याड न्युज हाम्रो जीवनमा दुर्घटना घटिरहेको हुन्छ, दुर्भाग्य झेल्नु परिरहेको हुन्छ, त्यो दुर्भाग्य त्यो दुर्घटना हामी कसरी डिल गर्छौँ त्यसलाई। हामी सामान्य मान्छेले भने मलाई श्रीमती ठिक भएन पीडा हुन्छ, अब कसरी ठिक पार्ने भनेर चिन्ता हुन्छ, छोरा ठिक भएन कसरी ठिक पार्ने भन्ने चिन्ता हुन्छ। यसरी हामी हरेक मान्छेले समस्यालाई समाधानतिर उन्मुख गर्छन् मनलाई, तर यसरी समाधानतिर उन्मुख भएको मनले समाधान कम समस्या बढी जन्माउने गर्छ, किनकि सबै समस्या समाधान हुँदैन। Point to be noted. सबै समस्या समाधान गर्न सक्दैन। मैले धेरैपल्ट दिएको एउटा उदाहरणबाट प्रष्ट हुनुहोला। बाउ मर्नु, पिताश्री मर्नु या माताश्री बित्नु समस्या हो, परिवारको घटना हो, सबै मान्छेले यसलाई समस्याको रूपमा नै बुझ्छ। अब त्यस्तै बाउ मरे जस्तै छोरा पनि मर्न सक्छ, त्यस्तै श्रीमान पनि मर्न सक्छ, त्यस्तै श्रीमती पनि मर्न सक्छ। श्रीमती मर्नु, श्रीमान मर्नु परिवारभित्र ठुलै समस्या हो, बाउ मर्नु आमा मर्नु पनि ठुलै समस्या हो। समस्या घरकै हो, ठुलै हो, एउटै खालको हो, मर्नु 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 हो समस्या। तर एउटै खालको भए पनि यसको गुणवत्ता फरक छ। के हो त भने बाउ या आमा बित्नु भयो भने त्यसको बदलामा हामीले अर्को बाउ अर्को आमा खोज्न सकिन्छ? सकिन्छ? सोध्या सकिन्छ? सकिँदैन। सक्यो। त्यसकारण यो समस्या बाउ मर्नु आमा मर्नु यो समस्या र मर्नु पनि समस्या, यो स्वीकार्नुपर्ने समस्या, सुधार्नुपर्ने समस्या होइन। सुधारेर चाहिँ त्यो छिमेकको बाउ ल्याएर राख्न त भएन। यो समस्या सुध्रिँदैन हौ, यो समस्या सुध्रिँदैन, यसलाई स्वीकार्नु पर्छ। यसरी किन बोल्या भन्नाले अन्डरलाइन गर्या। अब स्वीकार्नु पर्ने समस्यालाई सुधार्नु पर्ने भन्ने मन मानसिकता बन्यो भने भट्टी बढी चल्न थाल्छ, किनकि सुधार्न सकिँदैन, पीडा हुन्छ अनि खुस्किन थाल्छ दिमाग। त्यो पीडा खप्न नसकेर रक्सी खाने हो, त्यो पीडा भुल्नको लागि नै ड्रग्स लिने हो, त्यो पीडा भुल्नको लागि नै मान्छेहरूले आत्महत्या गर्ने हो। हेर्नुहोस् त, सुरुमा रक्सी जाँडदेखि सुरु हुँदै हुँदै ड्रग्स हुँदै हुँदै त्यसले पनि डोज पुगेन भने सिधै एउटै डोजमा सकिने डोज के त आत्महत्या। र यो पनि गर्न सकेन भने रक्सी पनि पिउन सक्नु भएन तपाईँले, ड्रग्स पनि लिन सक्नु भएन, आत्महत्या पनि गर्नु भएन भने के बचिन्छ? होइन, बौलाइन्छ। यो हुतिहारा बौलाएर बस्छ। ताकत छ भने पिएर हेर्न। हो, ताकत छ भने पिएर हेर, ताकत छैन भने बौलाएर बस। हुने यही समाजमा। अतः यहाँ सानो एउटा गल्ती के भयो भने, सानो एउटा, धेरै ठुलो गल्ती होइन, सुधार्न नसक्ने समस्या, स्वीकार्नुपर्ने समस्यालाई स्वीकार्न नसक्नु मनले। अनि मनले किन स्वीकार्न सकेन भनेर प्रश्न गर्नुभयो भने उनले यो समस्या, आमा बाबा बित्ने समस्या भनेको स्वीकार्न पर्ने, सुधार्न नसक्ने भन्ने कुरा कहिल्यै बुझेन। त्यो नबुझ्नुको कारण उनलाई भ्रम के छ त, बाउ आमा अजर अमर होला भन्ने भ्रम छ। अजर अमर केही पनि हुँदैन। सूर्य अजर अमर छैन, चन्द्र अजर अमर छैन, ब्रह्माण्ड अजर अमर छैन, तेरो बाउ अजर अमर हुने। त्यो यस्तो किन बोल्या भन्नेले यो त कम बोल्या हो, दुःख योभन्दा चर्को आउँछ। यति बुझेन भने दुःख योभन्दा चर्को आउँछ, जसले मान्छेलाई बौलाउनुदेखि लिएर आत्महत्या गर्नुदेखि लिएर ड्रग एडिक्ट बनाउनुदेखि लिएर सबै किसिमका विकृति ल्याइदिने गर्दछ जीवनमा। अतः सानो कुरा मात्रै मिस्टेक भयो, मैले बुवा मर्दा अथवा आमा बित्नुहुँदा बुझ्नुपर्ने कुरा के, यो सुधार्नु नसक्ने समस्या हो, सिम्पली स्वीकार्नु सक्यो कुरा, that's all. पहिलो कुरा। अब श्रीमती बित्छन्, तर श्रीमती बित्नु भने फरक कुरा हो। फेरि बित्नु बित्नु नै हो, परिवार परिवारै हो। श्रीमान बित्नु फरक कुरा हो, बित्नु बित्नु नै हो, परिवार परिवारै हो। अब यो भने सुधार्न सकिन्छ कि सकिँदैन भनेर सोध्यो भने यो पुरुषहरूलाई थाहा छ यो सुधार्न सकिन्छ। यहाँ पनि फस्ने फसाइएको महिला हो फेरि, ऊ जिन्दगीभर विधवा भएर बस्दिन्छ। अब पुरुषलाई थाहा छ यो सुधार्न सक्ने समस्या, महिलालाई थाहा छैन या थाहा दिएन, थाहा छैन पनि थाहा दिएन पनि यो आमा मरे जस्तो होइन हो, यो बाउ मरे जस्तो होइन हो। बाउ मर्यो क्यानट बी एक्सचेन्ज्ड, श्रीमान मर्यो can be एक्सचेन्ज्ड हो, श्रीमती मरिन् भन्नै परेन, गरिरहेकै छन् एक्सचेन्ज। त्यसकारण मर्नु मर्नु एउटै होइन, मर्नु र मर्नुमा भेद छ। हेर्नु त, बाउ मर्नु र लोग्ने मर्नु फरक कुरा हो, स्वास्नी मर्नु र आमा मर्नु फरक कुरा हो। मर्नु मर्नुमा पनि भेद छ। एउटा मर्नु जसलाई मैले स्वीकार गर्नुपर्छ, एउटा मृत्यु जसलाई मैले स्वीकार गर्नुपर्छ, अर्को मृत्यु सुधार गर्न सकिन्छ यदि आवश्यक छ भने, यदि इच्छा छ भने, यदि आवश्यक छ भने। यति कुरा बुझ्यो भने बाउ मर्दा पनि समस्या छैन, लोग्ने मर्दा पनि समस्या छैन। किन? बाउ मर्यो स्वीकार, लोग्ने मर्यो सुधार। लोग्ने भन्दा श्रीमतीहरू चाहिँ झस्किएलान् फेरि, किन भन्नाले श्रीमानले जे गर्ने परिपाटी त्यही हो, 45 दिन पुग्दैन अर्को श्रीमतीले भित्र्याइसकेका हुन्छन् श्रीमानले। हाम्रो समाजमा त्यही होइन र अहिले पनि परिपाटी त्यही हो। त्यसकारण यहाँ भन्न खोजेको कुरा श्रीमान मरेपछि अब अर्को बिहे गरिहाल भन्ने यो आदेश होइन। भन्न खोजेको समस्या दुई किसिमका हुन्छन्, त्यसमध्ये तपाईँ हामीले चिन्नुपर्ने जान्नुपर्ने मेरो समस्या, मैले भोगेको समस्या सुधार्नुपर्ने समस्या कि स्वीकार्नुपर्ने समस्या हो, यति सोध्ने गरेर यो दिमागलाई सोधिएन भने दिमागले काम गर्दैन। किनकि दिमाग भनेको र कम्प्युटर भनेको उस्तै हो। यो बायो कम्प्युटर हो, अर्को चाहिँ मेकानिकल कम्प्युटर हुन्छ। यो बायो कम्प्युटर यसलाई पनि तपाईँले प्रयोगमा ल्याएन भने यो पनि खिया लाग्छ। जस्तै तपाईँले कम्प्युटर किनेर घरमा राख्नुहोस्, 2-4 वर्ष नचलाउनुहोस्, के हुन्छ? सक्यो, कामै गर्दैन। ब्याट्री डाउन, सुरुमा त ब्याट्री डाउन, त्यो त छिटै डाउन हुन्छ, पछि त बिस्तार बिस्तारै भित्र धुलो जम्दै जान्छ, त्यो गएपछि ब्याट्री डाउन होइन कम्प्युटरै डाउन हुन्छ, त्यसले कामै गर्दैन। अब धेरै पुरानो भयो भने टेक्नोलोजी नयाँ आउँछ, चलाउँदा लाज लाग्छ। पुरानो मोडल चलाइरहँदा त लाज लाग्छ। हो, यो कम्प्युटरको बारेमा त कति ज्ञान छ नि हामीलाई, दिमाग त त्यही भएको हो नि, कतिको धुलो जमेर बसेछ, कतिको ब्याट्री डाउन भएर बसेछ, कतिको सोचाइ यति पुरानो, कसको अंशु वर्माको पालाको विचार गर्छौँ हामी र अहिले मानदेवले विचार गरे जस्तो विचार गरेर त भएन। एआईको युगमा सोचाइ हाम्रो कस्तो, त्यो पृथ्वीनारायण शाहले चाहिँ सोचे जस्तो सोचेर त भएन।
तपाईँले सोच्ने त यो युगमा, यो टाइममा जे चाहिने हो, जस्तो चाहिने हो, देश काल परिस्थिति अनुसार सोचाइमा परिवर्तन आउनुपर्ने होइन। फेसनमा परिवर्तन आयो, त्यसमा त शङ्का छैन, तर सोचाइमा परिवर्तन आएन। अहिले पनि हाम्रो सोच्ने तरिका के हो त भन्नाले 5000 वर्ष 10,000 वर्ष अगाडि सभ्यता सुरु भयो, त्यो सभ्यता सुरु भएदेखि मान्छेले जसरी विचार गरे अहिले पनि हामी त्यस्तै विचार गर्छौँ। हाम्रो विचारमा क्रान्ति नै आएन, हाम्रो विचारमा परिवर्तन नै आएन। अनि देश परिवर्तित भइसक्यो, परिस्थिति परिवर्तित भइसक्यो, सबै कुरा परिवर्तित भइसक्यो, तर हाम्रो मनस्थिति भने त्यही 5000 10,000 पुरानो मनस्थिति, घिसी पिटी मनस्थितिमा हामी बाँचिरहेका छौँ। जसको कारणले गर्दा जिन्दगीमा समस्या आयो कि समस्या नआएसम्म हिही गर्ने मान्छे समस्या आयो कि ठहरै, समस्या आयो कि ठहरै, उसलाई चाहिँ समस्या आयो कि घरमा होइन भट्टीमा खोज्नु जानुपर्ने हुन्छ क्या। घरबाट समस्या आयो कि घरमा ऊ छैन भने चाहिँ जङ्गलमा खोज्नु जानुपर्ने हुन्छ, कुन रुखमा चाहिँ झुन्डेर मऱ्यो भनेर। Can you imagine it? समस्यालाई झेल्नै नसक्ने किन यस्तो भएको भन्नाले समयको तकाजा मागलाई हामीले बुझ्न नसकेको, समय धेरै बदलिसक्यो। त्यसैले मैले खलिल जिब्रानको त्यो कोटलाई बार बार भन्ने गर्छु कि उहाँले एक ठाउँमा के लेख्नु भएको थियो भने हामी जिउँदाहरू मुर्दाहरूबाट सञ्चालित छौँ। यसरी हेर्दा हामी जिउँदा छौँ, शरीर त जिउँदै हो, तर हामीलाई सञ्चालन कसले गरिरहेको छ त? जिउँदो मान्छेले होइन, मुर्दाहरूले। किनकि मुर्दाहरूले बनाएका रीति रिवाज, धर्म, संस्कृति, जाति, के के न के के प्रथा छ नि, जसले अगाडि बढ्नै दिँदैन, त्यसैबाट हामी सञ्चालित छौँ। हामीले आज जे जे गरिरहेका छौँ, तपाईँले निर्माण गर्नुभएको नीति हो त्यो, त्यो रीति आफूले बनाएको हो। कसले बनाएको त्यो? कसले रे? मुर्दाले बनाएको। अब प्रेमपूर्वक हाम्रा पुस्ताले बनाएको, हाम्रा पुर्खाले, पुर्खाले होइन मुर्दाले हो। किनकि त्यो पुर्खा भनेको त मुर्दा भइसक्यो नि। अनि त्यो मुर्दाहरूले बनाएका कुरा यो जिउँदाहरूलाई मिल्दै मिल्दैन। किनकि मुर्दाहरूको टाइममा आजको जस्तो टेक्नोलोजी थिएन, आजको जस्तो अवसर पनि थिएन, समस्या पनि थिएन, राइट? सबै कुरा बदलिसक्यो, तर हाम्रो मन उही मुर्दा मन, हाम्रो मन उही मुर्दा मन। अनि यो मुर्दा मनले जिउँदा समस्यालाई कसरी समाधान गर्ने भन्नुहोस् त? समस्या जिउँदा छन्, समाधान मुर्दा हुन्। किनकि समाधान चाहिँ 5000 वर्ष अगाडिको समाधानले अहिले काम गर्छ। त्यसकारण एउटा शब्द जसको अर्थ हामीले हजारपल्ट बिर्सिसक्यौँ, स्वतन्त्र भन्ने, त्यसको अर्थै थाहा छैन हामीलाई। स्वतन्त्र, फ्रिडम, स्वतन्त्र, जसलाई हामी बार बार प्रयोग गर्छौँ, हजार बार प्रयोग गर्छौँ, तर त्यसको अर्थ हामीलाई कति पनि थाहा छैन। हामी स्वतन्त्र नागरिक, यी स्वतन्त्र, स्वतन्त्रको अर्थ थाहा पाउनुपर्छ। स्व भनेको म, तन्त्र भनेको सिस्टम। जसरी लोकतन्त्र भने के? लोकद्वारा चलाइने तन्त्रलाई लोकतन्त्र। राजतन्त्र भने के? राजाले चलाउने शासनलाई राजतन्त्र। स्वतन्त्र भने के? मैले स्व भनेको म, तन्त्र भनेको मेरो सिस्टम। यदि म मेरो सिस्टममा बाँच्न सके मात्रै स्वतन्त्र हुँ, नत्र म मुर्दा तन्त्रभित्र छु। त्यसकारण हामी स्वतन्त्र नागरिक भन्छौँ नि, कोही पनि स्वतन्त्र छैन, सबै मुर्दाद्वारा सञ्चालित। कसरी स्वतन्त्र हुन्छ हौ? कसरी स्वतन्त्र भयौँ? स्वतन्त्र हुनु भनेको त मेरो आफ्नो सिस्टम बनाउनु पर्यो क्या। मैले म बाँच्ने तरिका मलाई 1000 वर्ष, 5000 वर्ष या कुनै धर्मले, कुनै संस्कृतिले, कुनै वर्गले निर्धारण गर्ने हो मेरो बाँच्ने तरिका? जिन्दगी उनीहरूको हो कि मेरो हो? जिन्दगी मेरो, धागो उनीहरूको हातमा, म कठपुतली, उनीहरूले औँला चलाउने, म यहाँ नाच्ने, भइरहेको त्यही हो संसारभरमा। यो नेपालको कुरा गरेको होइन, मानव सभ्यताको पीडाको बखान गरेको हुँ। हरेकतिर मान्छेहरू मुर्दाबाट सञ्चालित छन्। यही कारणले गर्दा हामी बाहिरबाट प्रगति र उन्नति शिखरमा पुगिसक्दा पनि एआई, अब यसपछि एजिआई आउँदैछ हो, यसरी एकपछि अर्को टेक्नोलोजी शिखरमा पुगिरहँदा पनि मान्छेको व्यथा र कथा पुरानो जमानाभन्दा गए गुज्रिएको छ। बाहिरबाट हेर्दा हामी हिजो पैदल हिँड्ने मान्छेहरू चप्पल पड्काएर हिँड्नुपर्ने मान्छेहरूले साइकल होइन मोटरसाइकल पाएका छन्। मोटरसाइकल हिजो चलाउनेहरूले आज कार पाएका छन्, राइट? त्यो लाइफ स्ट्यान्डर्ड त माथि गएको हो नि। बाहिरबाट हिजो फुसको छानामा बस्नुपर्ने मान्छेहरू आज ढलानको घरमा बसिरहेका छन्। बाहिरबाट हेर्दा हाम्रो अवस्था नाजुक छैन, हामी धेरै बदलिसक्यौँ बाहिरबाट, तर व्यथा, पीडा, कन्फ्युजन, शङ्का, मानसिक द्वन्द्व हिजो हाम्रा पुस्ताहरूको, पुर्खाहरूको भन्दा हाम्रो अझ बढी जेलिँदो छ।
अझ बढी चर्को हुँदो छ। के भयो? बाहिरबाट त सबै राम्रो गरेकै हो, भएकै हो, तर भित्रबाट हामी झन्झन दुखी, झन्झन कन्फ्युज। परिवारभित्र बसेको हुन्छ, कसैले कसैलाई तेरपुछ लगाएको छैन। हिजो त यो थिएन, आज त परिवारभित्र जोइ र पोइको बिचमा अँगालो हाल्दा पनि दुवैको हातमा मोबाइल यसरी हेरेर बसेको हुन्छ। अँगालो हालेको छ यसरी मोबाइल, उसको हातमा पनि छ मोबाइल, फेरि यसरी। युग त्यहाँ पुग्यो। कोठाभित्र छिर्नुहोस्, छोराले कोठै खोल्दैन, छोरीले कोठै खोल्दैन बाबुआमालाई। बाबुआमालाई बाइकट। हिजो अस्ति मैले यो प्रवचन सुरु गरेको त 30-35 वर्ष भयो। त्यो बेला के भन्ने गर्थेँ भने, हेर छोराछोरीले, अचेल छोराछोरीले आमा बाबालाई थाङ्नुमा सुताएका छन्। आमा बाबाले किनिदिएको कोठा, बनाइदिएको कोठा, किनिदिएको घर, त्यो कोठाभित्र छिरेर हेर्नुहोस्। त्यो 30-35 वर्ष अगाडिको कुरा गरेको, अहिलेको बारेमा मलाई त्यति विधि जानकारी हुँदैन, किनकि अब त्यसरी कोठामा छिर्दिनँ। तर म त्यो बेला 25-26 वर्षको उमेर अथवा 30 वर्षसम्मको उमेरमा मेरा थुप्रै साथीहरू हुने गर्थे। अनि उनीहरूको घरमा छिर्दा त्यहाँ मैले के देख्थेँ त भन्नाले, त्यो बेलाको ट्रेन्ड थियो त्यो कलाकारहरूको ठुला ठुला फोटोहरू, अर्धनग्न कलाकारहरूको ठुला ठुला फोटोहरू पोस्टर भन्ने गर्थ्यो कि पोस्टर ड्याङ ड्याङ टाँसेको हुन्छ कसको? छोराछोरीको कोठामा। अनि यत्रा यत्रा तस्बिर हो, यत्रा अझ यत्रा तस्बिर कोठामा ड्याङ ड्याङ टाँसेको हुन्छ। अनि त्यो कोठा कसको? बाबुआमाको, राइट? त्यो बाबुआमाले बनाइदिएको कोठामा बाबुआमाको पासपोर्ट साइजको एउटा फोटो पनि राख्दैन छोराछोरीले, राख्छ? बाइकट हो। कहाँ कहाँ गोरु बेचेको साइनो नभएकाहरूको पोस्टर यत्रो। Can you imagine? त्यो बेलाको कुरा। अचेल कुरा फेरियो, जमाना फेरियो। अचेल त छोराछोरीले आमा बाबालाई कोठाभित्रै छिर्न दिँदैन, ड्याममा ढोका लाएर बस्याइ छ। आमा बाबा नक गर्न गयो भने मलाई डिस्टर्ब हुन्छ, म कम्प्युटर चलाइरहेछु, सक्यो कुरा होइन र? आज हिजोभन्दा चर्को भएको छ समस्या, भोलि के हुने होला सोच्दै गर्नु होला। भनाइको मतलब के त भने, सांसारिक रूपमा बाहिरको जीवनमा हामी पहिलाभन्दा धेरै अगाडि बढ्यौँ टेक्नोलोजिकल्ली, आर्थिक रूपमा पनि, तर मानसिक रूपमा मान्छे बिरान, बुढा भयो सब रङ्ग गयो, आँगन भयो परदेश भनेर त हामी पहिला सुन्ने गर्थ्यौँ। अहिले बुढा हुनु पर्दैन, बाउ भए पुग्छ, आमा भए पुग्छ, यति हुनासाथ नै बिरान हुन थाल्छ। किन भन्नाले बच्चाले भेट्दै भेट्दैन, बच्चा जवान होइन, परदेश बनाइदिन्छ। अहिले बुढा हामी हुनु पर्दैन। अब यो त छोराछोरीलाई पाल्नु हुर्काउनु भनेको अहिलेको युगमा के भयो, आस्तिनका साँप भन्छ नि, सर्पलाई दुध पिलाएर हुर्काए जस्तो क्या, ठुलो भएपछि ठुङ्ने बाबुआमालाई। ले इमेजिन it, कुन युगमा गयौँ, कहाँ पुग्यौँ हामीहरू। अनि यसो गरेर ती छोराछोरी बहुत खुसी छन्, त्यो पनि होइन, फेरि उनीहरू कन्फ्युजनमा छन्, उनीहरूको बुझाइ छ, फेरि के बुझाइ, बाबुआमाले हाम्रो कुरै बुझ्दैन भन्ने बुझाइ छ फेरि। पापालाई के थाहा, मम्मीलाई के थाहा, यिनीहरू कम्प्युटर नभएको बेला जन्मेकाहरू। कहाँबाट जमाना कहाँ पुगिसक्यो। बाबुआमाले छोराछोरीलाई चिन्दै चिन्दैन, बुझ्दै बुझ्दैन भन्ने बुझाइ छ फेरि। अनि जहाँ योग र वियोगको कुरा शब्द छ नि, योग भनेको जोडिनु, वियोग भनेको छुट्टिनु। पीडा मान्छेलाई कहिले हुन्छ? जब वियोग हुन्छ। योगमा त खुसी हुन्छ नि, कसैसँग जोड्दा त्यहाँ सिनर्जी पैदा हुन्छ। वाह, मान्छेले मान्छेलाई चाहिँ दिल खोलेर जोड्दा कति आनन्द आउँछ नि। तर अहिले योग होइन, सबैतिर वियोग छ। बाहिर बाहिर योग प्रयोग गरिन्छ, बाहिर बाहिर त टोल टोलमा योग गरिरहेको छ हो, तर घरभित्र आयो भने वियोग चलिरहेको छ, वियोग। छोरा एकातिर, छोरी अर्कै कोठातिर, बाउआमा पनि फेरि स्वास्नीको हातमा पनि मोबाइल, लोग्नेको हातमा पनि मोबाइल, त्यहाँ पनि वियोग। फेरि कहाँनिर योग छ ल भन्नु त? अब कस्तो संयोग यो, हामी जन्मिएको युग कस्तो संयोग पर्यो हामीलाई। जगजितले गाएको त्यो गजल फेरि पनि भने, किनकि योभन्दा अगाडि पनि भनिसकेँ, फासले ऐसे भी होंगे ये कभी सोचा न था। फासले भनेको दूरी। फासले ऐसे भी होंगे ये कभी सोचा न था। फासले ऐसे भी होंगे ये कभी सोचा न था। सामने बैठा था मेरे और वो मेरा न था। सँगै खाटमा सुतिरहेको हुन्छ, मोबाइल छ उसँग, सँगै घरमा बसिरहेको हुन्छ, मोबाइल छ उसँग। एउटा मोबाइल काफी छ तपाईँलाई वियोगी बनाउनलाई। अनि त्यो मोबाइल कसले किनिदिएको? कसले? कसले? त्यही बाउले, त्यही आमाले। अनि जहाँ ह्युमन कनेक्सन हुँदैन, योग हुँदैन, वियोग हुन्छ। जहाँ वियोग हुन्छ त्यहाँ विरह हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ। जहाँ योग हुन्छ त्यहाँ प्रेम हुन्छ, आनन्द हुन्छ। हामीले प्रेमको संसारलाई ध्वस्त बनाइसक्यौँ। अनि यसको परिणाम के भयो? कन्फ्युजन। यसको परिणाम के भयो? मानसिक रोग। घर घरमा डिप्रेसन सुरु भएको छ, घर घरमा एङ्जाइटी सुरु भएको छ। एङ्जाइटी डिप्रेसन त रोगै भइसक्यो, यो त चक्र भयो। यहाँबाट बाहिर यो चक्रव्यूहबाट बाहिर आउँछ आउँदैन थाहा छैन, तर जसलाई एङ्जाइटी अझै भएको छैन, जसलाई डिप्रेसन अझै भएको छैन, तिनीहरूको हालात के छ? तनावमा छ उनीहरू। स्ट्रेस जसलाई भनिन्छ, टेन्सन जसलाई भनिन्छ, त्यो टेन्सन नै त हो नि बिउ जसबाट एङ्जाइटी उम्रिन्छ। त्यो टेन्सनै त हो नि त्यो बिउ जसबाट कालान्तरमा डिप्रेसन उम्रिन्छ। त्यो तनाव, त्यो बिउ त सबैसँग छ, बिउ छरेर त सबै बसेको छ। अब त्यति मात्रै हो हौ। त्यसकारण WHOले घोषणा गरेको अलिकति अगाडि नै 2030 सम्ममा मानसिक रोग संसारको नम्बर 1 को रोग हुँदैछ। सबै रोगलाई उछिन्छ यसले। अहिले नम्बर 1मा हार्ट डिजिज, 2मा क्यान्सर छ। 30 भनेको 5 वर्ष पछाडिको कुरा छ। अब आउने घर घरमा व्यापक रूपमा आउने रोग भनेको मेन्टल डिजिज हो। त्यसकारण अहिले नै हामी अधमरा भएको अवस्था छ, एक किसिमबाट मानसिक रूपमा अधमरा। कोही कसैको छैन, सबै क्लियर छ, तर कसैले भन्दैन। भन्न त भएन, छोरालाई तिमी मेरो होइन भन्नु भएन, श्रीमानलाई त मेरो होइन भन्न मिलेन, होइन? चुपचाप छ मानौ, सबै ठिकठाक जस्तो त चलिरहेको छ, तर भित्रबाट चिरा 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 परिसकेको छ। अनि त्यो चिरा चिरा परेको पीडालाई बिर्सनको लागि तपाईँले लिने सहारा के त भन्नाले मोबाइल। त्यसकारण अचेल स्वास्नी जस्तो भए पनि हुन्छ, लोग्ने जस्तो भए पनि हुन्छ, तर मोबाइल आइफोनै चाहिन्छ। किनकि काम स्वास्नी लोग्नेसँग कम लिइँदो रहेछ, मोबाइलसँग नाता बढ्दो रहेछ। अरे यार, यदि तपाईँले मोबाइललाई जति छुनुभयो नि त्यति श्रीमतीलाई छोएको भए उसलाई कहिले पनि रोग लाग्दैन। Can you imagine? हे श्रीमतीहरू हो, जति मोबाइललाई च्याप्नु भयो तपाईँहरूले, श्रीमानलाई त्यति च्यापेको भए बिचरा श्रीमान भट्टीमा कहिल्यै भेटिँदैन। जति आमा बाबाले मोबाइल चलाउँछन्, छुन्छन् मोबाइललाई, त्यति छुने काम छोराछोरीलाई गर्न पाएको भए उनीहरू बरालिने चान्सै हुँदैन। अनि यो दर्शन छाँटेको होइन, मानसिक उद्गार दिएको होइन, यो रियालिटी हो। किनकि हाम्रो शरीरभरि दिमागदेखि खुट्टासम्म केमिकलै केमिकल छ, त्यसलाई बायोकेमिकल भनिन्छ। अनि त्यो बायोकेमिकल मध्ये जसले तपाईँलाई आनन्द पनि दिने, एक्साइटमेन्ट पनि दिने, खुसी पनि दिने छवटा प्रमुख केमिकल मध्ये एउटा केमिकलको नाम हो अक्सिटोसिन। अक्सिटोसिन भनेको हर्मोन केमिकल। त्यो केमिकल रिलिज भयो, दिमागबाट निस्क्यो भने त्यो केमिकलले तपाईँलाई बहुत केही नहुँदा पनि शून्यमा पनि आनन्दको अनुभूति गराइदिन्छ त्यो केमिकल। अनि त्यो केमिकल केबाट बन्छ? खानाबाट बन्छ, यसमा त शङ्का छैन। हामीले खाएको खानाबाट नै केमिकलहरू पनि बन्ने हो। तर बनेर पुगेन, त्यो केमिकल एक्टिभेट हुनु पर्यो, चल्नु पर्यो। त्यो चलेपछि हामी आनन्दित, रिल्याक्स, सन्तुष्ट अनुभूति गर्छौँ। अनि त्यो केमिकल चलाउने सबभन्दा सजिलो उपाय भनेको ह्युमन टच। ह्युमन टच मात्र होइन, कुकुरलाई तपाईँले यसो यसो गर्नुहोस् त, त्यो कुकुर पनि चाहिँ पुच्छर हल्ला यसो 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 गरिरहेको हुन्छ नि। इभन कुकुर, that's the, किनकि तपाईँले टच गर्न साथ नै त्यो केमिकल एक्टिभेट हुन्छ। अब हामीले टच केलाई गऱ्यौँ? मोबाइललाई टच गऱ्यौँ। टच गर्नुपर्ने ह्युमनलाई, त्यसको लागि त समय चाहियो, त्यो समय हामीले निकाल्न सकेनौँ। त्यसैले भर्जिनिया सटायर भन्ने फ्यामिली डक्टर हुनुहुन्थ्यो अमेरिकामा, अहिले सम्भवतः बित्नुभयो होला उहाँ, किनकि मैले धेरै सानोमा पढेको उहाँको बारेमा। अनि उहाँहरूको रिसर्च रिपोर्ट अनुसार के त भने सबभन्दा बढी ह्युमन बिइङलाई खुसी पार्नको लागि टच चाहिन्छ, ह्युमन टच। त्यसकारण यदि परिवारमा गडबड भइरहेको छ भने कम्तीमा दिनको 12 पल्ट अँगालो हाल्नुहोस् छोरालाई, छोरीलाई, श्रीमतीलाई। 12 पल्ट धेरै होइन। खाना खान अगाडि एकचोटि प्रिय अँगालो हाल्ने अनि खानु, खाइसकेपछि हात साथ चुठेर प्रिय अँगालो हाल्नु। टच, ह्युमन टच। अब यसो गर्दा हाँस्नुहुन्छ, मोबाइल त त्यही गर्नुभयो होइन हजुरले, लाज नभएकाहरू भन्नु पनि भएन। मोबाइल त गरेको त्यही हो, अब श्रीमतीलाई गर्न नहुने, अब श्रीमानलाई गर्न नहुने, छोराछोरीलाई गर्न नहुने। So you don't Spare time with your family, that's the problem. Simple कुरा, you don't spare. तपाईँ परिवारसँग समय बिताउन चाहनुहुन्न, त्यसकारण तपाईँलाई आइफोन चाहियो, किनकि आइफोनले बिर्साइदिन्छ कि परिवारलाई। परिवारसँग वार गर्ने अनि आइफोनसँग प्यार गर्ने, यही हो चाला, हाँ, यही हो सिकेको। अनि यसकारण हाम्रो सभ्यता यो समयमा सबभन्दा बढी पीडाको घडीमा छ, मानसिक रूपमा है। भौतिक रूपमा यो समय सबभन्दा बढी सुखद समय हो हाम्रो लागि। मानव इतिहासमा पैसो कमाउन यति सजिलो समय कुनै पनि बेला थिएन। पैसो त अहिले बर्सिन्छ। एउटा नयाँ टेक्नोलोजी, नयाँ टेक्निक तपाईँले अपनाउन सक्यो भने कमाउने होइन, अहिले मान्छेले पैसा बनाउँछ। They make money, they don't earn money. अरबौँ खरबौँ कमाइरहेका हुन्छन् कमाउनेहरूले। त्यो युट्युब चलाउनेहरूले, टिकटक चलाउनेहरूले, त्यो आयुष सिंह ठकुरी भन्ने नाम त धेरै सुन्नुभयो नि, घर किने बनाए यत्रो, त्यही टिकटकबाट हेर्नुहोस् त, can you imagine it? मोज पनि गर्ने, घर पनि आउने, you imagine it? मोज पनि घर पनि, अझ नाम पनि दाम पनि। अब विकासानन्दले नामै लिनु पर्यो, को हो र विकासानन्द? यो नाम नलिनुलाई ल ठिकै छ। भनाइको मतलब के त भने हाम्रो युग भनेको बाह्य संसारको हिसाबले मानव इतिहासमा हामी सबभन्दा बढी भाग्यमानी पीडितमा छौँ। यो जति भाग्यमानी पीडित कहिले पनि थिएन इतिहासमा, बाहिरको हिसाबले। यो गुड न्युज। ब्याड न्युज, यत्रो व्याख्या ब्याड न्युजकै त हो नि, भित्र हामी ध्वस्त भइसक्यो, टाट पल्ट्यौँ। अब यसलाई फेरि गुड न्युज के त भन्नाले यो बुझिसकेपछि जीवनलाई ब्यालेन्स गर्न सकिन्छ, किनकि बाहिरको जीवन हामी सबैलाई केही न केही हिसाबले कसरी सम्हाल्ने भन्ने नै थाहा छ, तर थाहा नभएको कहाँ त भन्नाले भित्रको जिन्दगी के गर्ने भन्ने कसैलाई पनि थाहा भएन। त्यसैको लागि ज्ञान, ध्यान, सत्सङ्ग यी कुराहरू आजको आवश्यकता हो। यही आवश्यकतालाई नै मध्यनजर राखेर संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन्सले डिसेम्बर 21लाई मेडिटेसन डे भनेर जुन घोषणा गरे नि, त्यो गर्नुको कारणै के थियो? अबको युगमा मान्छेलाई चाहिने अन्तर्यात्रा हो। बाहिरको कुरा त मान्छेले बुझ्नु बुझिसके, बाँकी अझै बुझ्ने छन्, तर भित्र उनीहरूले कति पनि बुझेनन्, भित्र उनी अल्मलिएर बसेका छन्। अब भित्र बुझ्नलाई भित्र डुब्नु पर्यो, भित्र छिर्नु पर्यो। त्यो छिर्ने धेरै तरिकामध्ये सबभन्दा गजबको तरिका हो meditation, meditation, meditation. Thank you.